आदरणीय दर्शक महानुभावहरू नमस्कार। एचडीटीभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो च्यानललाई आफ्नै सम्झेर सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। पछिल्लो समयमा चर्चित लोकदोहोरी गायिका बिष्णु माझीको बारेमा सामाजिक सञ्जालमा अनेक थरी टिप्पणी गरिएको छ। तपाई हामी सबैले रुचाएकी चर्चित लोकदोहोरी गायिका बिष्णु माझी गुमनाम भनेर धेरै पटक समाचारहरू आए। बिष्णु माझीका बारेमा धेरै समाचार लेखिए, धेरै पटक बिष्णु माझीको बारेमा विवाद सामाजिक सञ्जालहरूमा भइरहेको छ। अन्तत गायिका बिष्णु माझी स्याङ्जा प्रहरी कार्यालयमा 11 वर्षपछि भेटे बाबुले, यही शीर्षकमा कान्तिपुर दैनिकमा समाचार छापिएको छ। म जसको तस पढेर यहाँहरूलाई सुनाउँदैछु। आइतबार करिब 11 बजे जिल्ला प्रहरी कार्यालय स्याङ्जा अगाडि बा 2 ज 2092 नम्बरको सेतो कलरको ट्याक्सी रोकियो। ट्याक्सीबाट पहिले एक पुरुष निस्किए। उनलाई पछ्याउँदै गाढा रातो रङको लामो लुङ्गीमाथि कालो ओभरकोट लगाएकी, पुरै टाउको छोप्ने गरी कालो पछौरा बेरेको, कालै मास्क लगाएकी एकजना महिला निस्किइन्। दुवैजना प्रहरी प्रमुखको कार्यकक्ष खोज्दै कार्यालयभित्र पसे। ती महिला अहिलेकी चर्चित लोक तथा दोहोरी गायिका बिष्णु माझी थिइन् भने उनीभन्दा अघि अघि हिँड्ने उनकै श्रीमान सुन्दरमणि अधिकारी थिए। कान्तिपुरले माझी गुमनाम रहेको समाचार प्रकाशित गरेपछि जिल्ला प्रहरी अधिकारी कोषहरि निरौलाको निर्देशनपछि एसपी राजकुमार लम्सालको सक्रियतामा माझी दम्पतिलाई जिल्ला प्रहरी कार्यालय बोलाइएको हो। बिष्णु र सुन्दरमणि आएसँगै बिष्णुकी बहिनी जीवन, दाजु बाबुराम, बाबु ताराबहादुर र आमा धर्मकुमारी पनि सँगै आए। एसपी लम्सालले सुन्दरमणिको फोन नम्बर खोजेर सम्पर्क गरेपछि उनीहरू प्रहरी कार्यालयमा आएका हुन्। सुन्दरमणिलाई बिहिबार फोन गरेको थिएँ। एसपी लम्सालले भने, बिष्णुजी आउनुहुन्छ कि तपाईँले ल्याउनुहुन्छ? यदि तपाईँले नल्याए हामीले ल्याउनु पर्ने हुन्छ, उनले भनेका थिए। सुन्दरमणिले शुक्रबार र शनिबार व्यस्त भएकाले आइतबार आउने वचन दिएका थिए र आए पनि। कान्तिपुरले समाचारमा बिष्णु गुमनाम रहेको र बाबुसँग पनि 11 वर्षदेखि भेट नभएको उल्लेख गरेको थियो। कतिपय सञ्चार माध्यमले सुन्दरमणिले बन्धक बनाएको आशंका समेत गरेका थिए। बिष्णु, सुन्दरमणि र बिष्णुको परिवारसँग प्रमुख जिल्ला अधिकारी निरौला, एसपी लम्साल, प्रमुख प्रशासकीय अधिकृत यादवराज शर्मा, राष्ट्रिय अनुसन्धान प्रमुख रोशन केसी सहितको टोलीले छलफल गरेका थिए। सुन्दरमणिसँगै बसेकी बिष्णुले छलफलमा थोरै मात्र बोलेको र प्रश्नहरूको उत्तर सुन्दरमणिले नै दिने गरेको बताइएको छ। त्यहाँ आउनु अघि नै मिडियासँग कुरा नगर्ने बताएकोले मिडियालाई भने छलफलमा सहभागी गराइएको थिएन। छलफलका क्रममा सुन्दरमणिले आफ्नो छुट्टै एउटा लक्ष्य भएकोले सार्वजनिक नभएको बताएका थिए। एसपी लम्सालले भने बिष्णुजी त्यति खुल्नु भएन, गाउँले भाषामा थोरै केही मात्रै जवाफ दिनुभयो। सुन्दरमणिले भने अन्तर्जातीय विवाह छुटाउन खोजेकोले हामी गुमनाम जस्तै हुनु परेको बताउनुभयो। विदेश यात्रामा किन नगएको त भन्ने प्रश्नमा सुन्दरमणिले भन्नुभयो, बिष्णुलाई मात्रै विदेशको यात्रामा अफर आउने र आफूलाई पनि लैजाऊ भन्दा नलग्ने भएकाले नगएको बताएका थिए। कतिपयले त बिष्णुलाई मात्रै अमेरिका लैजान्छु भने, मैले बिष्णुसँग म पनि जान खोजेँ, लैजाने भए दुवैलाई लैजाऊ, नत्र भने कसैलाई नलैजाऊ मैले भने। उनी सामान्य लेखपढ गरेकी केटी हुन्। उनी त्यति बोल्न जान्दिनन्, लेख्न र पढ्न पनि जान्दिनन्। बाहिर फेस गर्न नसक्ने भएकाले म सँगै जान खोजेको थिएँ र एक्लै पठाइन, सुन्दरमणिको भनाइलाई उद्धृत गर्दै एसपी लम्सालले भने। बिष्णुले भनिन्, आफूले धेरै लेखे पढेको नहुनाले बाहिरी क्षेत्रमा केही पनि गर्न नजान्ने भन्दै सुन्दरमणिको सहारा लिनु परेको बताइन्। बिष्णु र सुन्दरमणिले दुवैलाई मिडियाको जवाफ दिन आवश्यक नभएकोले नदिएको बताए। छलफलका क्रममा बाबुआमा भने त्यति बोलेनन्। दाई बाबुरामले बहिनी बिष्णुसँग बेला बेलामा सम्पर्क हुने बताए भने बहिनी जीवन सँगै काठमाडौँमा बस्दै आएको सुन्दरमणिले बताएका थिए। बिष्णुले छलफलका बेला पनि मुखबाट मास्क नहटाएपछि एसपी लम्सालले मास्क र पछौरा हटाउन लगाएका थिए। अनुहारमा कुनै पनि चोट खत नभएको एसपी लम्सालले कान्तिपुरलाई बताए। राष्ट्रिय कलाकार देशका गहना भएकाले यत्रतत्र माग हुँदा समेत गुमनाम हुनुको कारणबारे प्रहरीले प्रश्न गरेको थियो। सुन्दरमणिले आफ्नो इच्छा भन्दै चर्को स्वरमा जवाफ दिए। छलफलमा गरिएका प्रत्येक प्रश्नको जवाफ सुन्दरमणिले नै दिन्थे।
एसपी लम्सालले छलफलमा गरिएका प्रश्नमा आउने जवाफ र उनीहरू आउँदा जाँदाको अवस्था हेर्दा बिष्णु माझी स्वतन्त्र छन् भनेर भन्न नसकिने बताए। बिष्णु र सुन्दरमणिले पत्रकारसँग बोल्न मानेनन्। कसैले केही सोधे वा फोटो खिच्न खोजे सुन्दरमणि अघि अघि र बिष्णु पछि पछि दौडन्थे। सुन्दरमणिसँग बिहेपछि गुमनाम जस्तै भएकी बिष्णुले 11 वर्षपछि बाबुलाई भेटेकी छन्। बाबु 58 वर्षीय तारा बहादुरले छोरी बिष्णुसँग भेट नभएको 11 वर्ष भएको यसअघि कान्तिपुरसँगको कुराकानीमा बताएका थिए। तारा बहादुरले सानै उमेरमा छोरी काठमाडौँ गएपछि घरमा नआउने र आफू काठमाडौँ जान नसक्ने भएको हुँदा भेट नभएको बताएका थिए। आइतबार तारा बहादुरले छोरी भेट्ने सपना पूरा भएको बताएका छन्। प्रहरीले बिष्णुको खोजी गरेर सम्पर्कमा आएपछि माइती पक्षलाई बोलाएको हो। प्रहरीको बीचमा छोरी भेटेका तारा बहादुर केही बोल्न सकेनन्, छुट्टै कुरा गर्न पनि पाएनन्। बिष्णु सुन्दरमणिसँग आउने र जाने गरेन्। आमा धर्मकुमारीले भने काठमाडौँ नै गएर छोरी भेट्ने बताएकी थिइन्। दर्शक महानुभावहरू, यो त रह्यो कान्तिपुर दैनिकले आज आइतबार सार्वजनिक गरेको समाचार। मैले जसको तस तपाईँलाई पढेर सुनाएँ। तपाईँलाई के लाग्छ, देशकै चर्चित गायिका बिष्णु माझी यसरी खुल्न नचाहनु उनको बाध्यता नै हो त? यदि बाध्यता हुन्थ्यो भने काठमाडौँबाट स्याङ्जा जिल्ला प्रहरी कार्यालय पुग्दा किन उनले आफ्नो व्यथा फुकाइनन् त? या उनको यो स्वइच्छा हो? तपाईँ के भन्नुहुन्छ? कमेन्ट गर्न सक्नुहुनेछ र भिडियोलाई सेयर गर्नुहोला, युट्युबलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।